चौरस्ता दुर्गा पुजा कमिटि द्वारा आयोजित दुर्गा पुजाको आज विधिवत शुभारम्भ गरियो। जीटीए सभाका डेप्युटी चेयरम्यान राजेश चौहानको बाहुलीबाट रिबन काटेर दुर्गा पुजाको उद्घाटन गरियो। युनिक धामका गुरुजी योगी अभिषेक, दार्जिलिङ नगरपालिका चेयरम्यान दिपेन ठकुरी, जीटीए कार्यकारी अध्यक्षका प्रमुख सल्लाहकार अमर लामा, सूचना एवं सांस्कृतिक विभागका कार्यकारी निर्देशक सामदेन डुक्पा, आलोक कान्तमणि थुलुङ, तेन्जिङ खाम्बाचेको विशेष उपस्थिति रहेको थियो। आजदेखि सुरु भएको दुर्गा पूजा समारोहमा त्रिवेणी सङ्गीतालयका नानीहरूले धुनी नृत्य पनि प्रस्तुत गरेका थिए। आजदेखि सुरु भएको 9 दिने पूजामा बेलुकी 4 बजेदेखि भजन साथै सांस्कृतिक कार्यक्रम हुने कमिटिका सभापति कमल छेत्रीले जानकारी गराएका छन्।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री नारायणी नमोस्तुते। नमस्तस्यै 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 नमो नमः। हे आद्यशक्ति हे महामाया, हे आद्यशक्ति हे महामाया, हे जगदम्बे हे कालिके, हे जगदम्बे हे कालिके, हे महादेवी हे महेश्वरी, हे महादेवी हे महेश्वरी, दुर्गे भवानी हे अम्बिके, दुर्गे भवानी हे अम्बिके, हे
विशेष आज यो नवरथाको आज घटस्थापना, जहाँ हामी शैलपुत्र माताको पूजा अर्चनापछि आजदेखि यो दुर्गा पूजा, जहाँ हामी दसैँ पनि भन्छौँ, आजदेखि शुभारम्भ भएको यो आज छ। र यो चौरस्ता दुर्गा पूजा समारोह समितिद्वारा आयोजित यो सार्वजनिक दुर्गा पूजाको आज प्रथम दिन यहाँ माताको चरणमा शिर निहुराउने जुन मौका आज मिलेको छ, त्यसको निम्ति आयोजक समितिलाई धन्यवाद। र अब यो आगामी यो आजदेखि सुरु भएको छ दसैँ, यो दसैँले पहाडमा सुख शान्ति र समृद्धि लाओस्। सम्पूर्ण पहाडवासी अनि छरिएर बस्ने भारतभरि विश्वभरि छरिएर बसेका सम्पूर्ण गोर्खा सन्तान र सम्पूर्णलाई म यहीँबाट पनि हामी बडा दसैँको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तिमी दुर्गा जननी जगत माता, तिमी दुर्गा जननी जगत माता, तिमी हो दयालु शक्ति प्रदाता, शरणगत छौ तिमी मा दुर्गे, रक्षा गर है तिमी मुक्तिदाता, तिमी मुक्तिदाता, हो तिमी मुक्तिदाता।
नमस्कार, जय माता दी है। र म कमल छेत्री, यस आयोजक समितिको अध्यक्ष। र हाम्रो मा दुर्गा भवानीको पूजा है, 9 दिन पूजा आज दिन सुरु भइरहेको छ है। र यो विधिवत तरिकाले आज यो उद्घाटन भयो है। यसको लागि जति पनि हाम्रो अतिथिहरू हुनुहुन्थ्यो है, उहाँहरूलाई धन्यवाद दिन्छु। जति पनि विशेष हाम्रो नानीहरू जो चाहिँ त्रिवेणी नेत्रालयबाट आउनुभएको थियो, विशेष गरी उहाँ नानीहरूलाई यस्तो पानी झरीमा पनि आएर उहाँले एउटा प्रस्तुति दिनुभयो, त्यसको लागि म धेरै धेरै उहाँलाई धन्यवाद दिन्छु। उहाँको निर्देशिका हाम्रो लमु शेर्पा दिदीलाई पनि धन्यवाद दिन्छु। र जति पनि हाम्रो पाहुनाहरू जति पनि हाम्रो आउनुभएको थियो उहाँहरूलाई धन्यवाद दिन्छु। हाम्रो एउटा हामीले बोलाउँदाखेरि हाम्रो साथी अनिल, उहाँ पनि एउटा को छ, उहाँले एनाउन्स गर्नु यहाँ आउनुभयो है, उहाँलाई पनि म धेरै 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 धन्यवाद दिन्छु है। र हाम्रो युनिक धामका गुरुजी है, उहाँले आफ्नो स्वयं इच्छाले है हाम्रो माताको जुन चाहिँ उहाँले जति पनि हतियारहरू छ है, मुखहरू छ, उहाँले आफ्नो बाहुलीबाट गरिदिनु भयो। उहाँलाई एकदमै मुरी मुरी धन्यवाद छ उहाँ आइदिनु भएकोमा। र हाम्रो स्वयं हाम्रो प्रेसका भाइ विनय भाइलाई पनि एकदमै धन्यवाद दिन्छु है। यो हाम्रो सम्पूर्ण हाम्रो यो पूजा कमिटीको तर्फबाट है, तपाईँको माध्यमबाट आजदेखि यो पूजा सम्पन्न भएकोमा सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। यो पूजा हाम्रो 11 तारिकसम्म चल्छ है। र विधिगत यसरी बिहानदेखि सुरु हुन्छ र साँझमा दिउँसोमा साँझमा हाम्रो भजन हुन्छ। र बेलुकी पाखा हाम्रो सूचना सांस्कृतिक विभागका हाम्रो कलाकारहरूले है 5देखि 6 बजीसम्म उहाँहरूले एउटा रङ्गारङ्ग कार्यक्रम पनि गरिदिनुहुन्छ, त्यहाँ पनि तपाईँहरू भाग गर्ने लिइदिनुहोस्। र साथै हाम्रो यहाँ प्रसाद वितरण डेली हाम्रो यहाँ भोग चढाएपछि प्रसाद वितरण हुन्छ, त्यो पनि ग्रहण गरिदिनु आइदिने भन्ने म नम्र निवेदन सबैलाई गरिदिन्छु तपाईँहरूको च्यानलबाट। जय माता दी।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21देखि 39 वर्षसम्म, स्यालेरी 51,000। पिएसबिडी कस्टोडियन सेक्युरिटी गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।